नमस्कार साथीहरू, आजको यस भिडियोको विषयमा रहेर हामीले मिति र पात्रो डेट एन्ड क्यालेन्डरबाट केही प्रश्नहरू छलफल गर्न गइरहेका छौँ साथीहरू। हामीले यस मिति र पात्रोबाट हामीले केही प्रश्नहरू लिएका छौँ, जस्तै टाइप 1, टाइप 2, टाइप 3 गर्दै टाइप 8 सम्म हाम्रा प्रश्नहरू रहेका छन् साथीहरू। जस्तै टाइप 1 मा रहेको छ शताब्दीको अन्तिम दिन कुन बार पर्छ पर्दैन हैन। टाइप 2 मा छ 100 हप्ता 100 दिनमा जम्मा कति दिन हुन्छन्। टाइप 3 मा रहेको छ आज सोमबार हो भने 61औं दिनपछि 61 दिनमा के बार पर्छ हैन। अनि जस्तै टाइप 4 मा भयो कुनै महिनाको 5 गते सोमबार भए 29 गते के बार पर्छ हैन। जस्तै अब तपाईको टाइप 5 मा भयो भोलिको पर्सिको हिजोको अस्तिको हिजो सोमबार भए भोलि के बार होला भन्ने प्रश्न भयो। जस्तै टाइप 6 मा भयो सन् 2001 को क्यालेन्डरसँग दुरुस्तै कुन वर्षको क्यालेन्डर मिल्छ भन्ने भयो। जस्तै अब टाइप 7 मा भयो साथीहरू सन् 2009 फेब्रुअरी 17 का दिन के बार पर्छ भन्ने प्रश्न भयो। र टाइप 8 मा भयो साथीहरू सन् 2008 जनवरी 15 गते जनवरी 15 मा मङ्गलबार भए सन् 2018 मार्च 23 का दिन के बार पर्छ भन्ने प्रश्नहरू रहेका छन् साथीहरू। यी प्रश्नहरू हामीले ट्रिक लगाएर हामीले सकेसम्म चाहिँ कमभन्दा कम समयमा हामीले कसरी सल्भ गर्न सक्छौँ भनेर हामीले छलफल गर्नेछौँ साथीहरू। त्योभन्दा पूर्व साथीहरू हामीले मिति र पात्रोको त्योभन्दा पहिला साथीहरू हामीले मिति र पात्रोको केही कन्सेप्टहरू हामीले चाहिँ जान्नै पर्छ, किनकि हिसाब भनेको त अब तपाईँको हामीले जसरी पनि गरिन्छ साथीहरू होइन, तर त्योभन्दा पहिला चाहिँ हामीले कन्सेप्ट क्लियर पार्न सकेको खण्डमा हामीले जुनसुकै पनि जस्तोसुकै पनि हामीले यो टाइप 8 मात्रै होइन, यस्तै टाइप 8 का थुप्रै प्रश्नहरू हामीले चाहिँ सल्भ गर्न सक्छौँ साथीहरू। त्यसैले सबैभन्दा इम्पोर्टेन्ट पक्ष भनेको हामीले चाहिँ मिति र पात्रोको कन्सेप्ट जान्ने हो साथीहरू। कन्सेप्ट जानिसकेपछि चाहिँ हामीले जस्तो पनि हिसाबहरू गर्छौँ साथीहरू। आउनुहोस् ढिलै नगरी हामीले आज मिति र पात्रोको बारेमा छलफल गरौँ साथीहरू। सर्वप्रथम हामीले के कुरा ख्याल गर्नुपर्छ साथीहरू, वर्षहरू दुई प्रकारका हुन्छन्। जस्तै वर्षहरूमा तपाईँको चाहिँ एउटा वर्षहरूमा एउटा सामान्य वर्ष हुन्छ साथीहरू, अर्को हुन्छ अधिक वर्ष। सबैभन्दा पहिला यो कुरा ख्याल गर्नुपर्छ साथीहरू, हामीले एउटा सामान्य वर्ष हुन्छ, एउटा अधिक वर्ष हुन्छ। वर्षहरू दुई प्रकारका हुन्छन्, एउटा सामान्य वर्ष हुन्छ हैन, जसलाई अर्डिनरी इयर पनि भन्छ हैन साथीहरू। एउटा अधिक वर्ष हुन्छ जसले हामीले के पनि भन्छौँ, लिप इयर पनि भन्छौँ साथीहरू, यसलाई लिप इयर पनि भन्छौँ। अब सामान्य वर्ष भनेको कस्तो वर्ष, लिप इयर भनेको कस्तो वर्ष भनेर हामीले छलफल गर्छौँ साथीहरू। साथीहरू सर्वप्रथम हामीले अधिक वर्ष थाहा पाउँ है त। अधिक वर्ष त्यो वर्ष हो जसलाई चाहिँ साथीहरू अधिक वर्षलाई चाहिँ चारले भाग जाने वर्षहरू, चारले भाग जाने वर्ष, भाग जाने वर्ष भनेको साथीहरू अधिक वर्ष हो। वर्षहरू जस्तै चारले भाग जाने वर्षहरू जस्तै भनेको तपाईँको 1936, हेर्नु साथीहरू 1936 हैन, 1864, 2004 हैन, 2016, 2020, यी भनेका चारले भाग जानेहरू वर्ष। अर्को साथीहरू 400ले निशेष भाग जाने, 400ले साथीहरू निशेष भाग जाने वर्षहरू हैन, निशेष भाग जाने वर्ष, भाग जाने वर्षहरू पनि के हुन् साथीहरू, अधिक वर्ष हुन् जाने वर्षहरू। जस्तै साथीहरू है 400 हैन, जस्तै शताब्दीका वर्षहरू जस्तै अब तपाईँको 400, 800 है, 1200, 1600, 2000, यी वर्षहरू पनि साथीहरू हाम्रा के हुन्, लिप इयर हुन्। अब अधिक वर्ष बाहेकका अन्य वर्षहरू, अधिक वर्ष बाहेक अधिक वर्ष अर्थात् लिप इयर बाहेकका वर्षहरू साथीहरू, वर्षहरू भनेका सामान्य वर्ष हुन्। लिप इयर बाहेकका अरू वर्षहरू भनेका सामान्य वर्ष हुन् साथीहरू। जस्तै अब 4ले भाग नजाने वर्षहरू हैन, 400ले भाग नजाने वर्षहरू भनेका सामान्य वर्षहरू हुन्। अब साथीहरू यसमा के थाहा पाउनु पर्यो भने यसमा सामान्य वर्ष भनेको साथीहरू 365 दिनको हुन्छ, 365 दिनको हुन्छ, दिनको साथीहरू हुन्छ। सामान्य वर्ष 365 दिनको हुन्छ भने हाम्रो लिप इयर भनेको कति दिनको हुन्छ भनेपछि लिप इयर अर्थात् अधिक वर्ष 366 दिनको हुन्छ साथीहरू, 366 दिनको हुन्छ। अब एउटा कुरा के थाहा पाउनु पर्यो भने जस्तै सामान्य वर्षमा अर्डिनरी इयरमा फेब्रुअरी महिना भन्ने छ नि, जुन फेब्रुअरी महिना त्यो 28 दिनको हुन्छ, 28 दिनको हुन्छ साथीहरू, 28 दिनको। भने लिप इयरमा त्यो फेब्रुअरी महिना, लिप इयरमा फेब्रुअरी महिना कति दिनको हुन्छ भने साथीहरू फेब्रुअरी महिना 29 दिनको हुन्छ, 29 दिनको हुन्छ। एउटा कुरा थाहा पाउनुपर्ने कुराहरू यो हो, फेब्रुअरी यसमा 28 दिनको हुन्छ, फेब्रुअरी यसमा 29 दिनको हुन्छ। यसपछि साथीहरू अब हामीले के कुरा थाहा पाउनु पर्यो भने 365 दिन यसलाई हामीले एक वर्ष पनि भन्छौँ है, एक वर्ष अर्डिनरी इयरको एक वर्षमा हेर्नुहोस् है, एक वर्षमा एक बिजोर दिन हुन्छ। बिजोर दिनलाई हामीले के पनि भन्छौँ भनेपछि साथीहरू अड्डे, ओडिडी अड्डे पनि हामीले भन्छौँ। एक बिजोर दिन हुन्छ, यो बुझ्नुभयो। एक बिजोर दिन किन हुन्छ भने साथीहरू 365लाई हामीले सातै भाग खाँदाखेरि तपाईँको हेर्नुहोस् 300लाई हेर्नुहोस्, मैले क्यालकुलेटरमा देखाउँछु, 365लाई 7ले भाग गरौँ साथीहरू, 52 आउँछ ल, 52 आउँछ ल। हेर्नुहोस् है, अब 52 इन्टु 52 पोइन्ट समथिङ आयो। अब 52 इन्टु हामीले 7 गुणन गरौँ साथीहरू 364 आयो। अब हाम्रो त सामान्य वर्षमा त 365 दिन हुन्छ, तर 52ले 7ले भाग जाने भनेको 52 चोटि जाँदाखेरि 364 हुन्छ भनेपछि एक कहाँ गयो भनेपछि हो त्यो एक भनेको साथीहरू बिजोर दिन हो, अड्डे हो। त्यो नै हामीले त्यसैले साथीहरू एक वर्षमा एउटा अड्डे हुन्छ, एक वर्षमा एउटा अड्डे हुन्छ भनेर थाहा पाउँ। अब अर्को कुरा के थाहा पाउँ भने साथीहरू 366 दिनमा, 366 दिनमा हैन एक वर्ष, यो पनि लिप इयरको त एक वर्ष हो हैन, 366 दिनमा दुई बिजोर दिन हुन्छ, दुई बिजोर दिन हुन्छ साथीहरू, दुई बिजोर दिन हुन्छ हैन, अड्डे हुन्छ। यो पनि बुझ्नुभयो होला किन हुन्छ भनेपछि तपाईँको हेर्नु साथीहरू 52 इन्टु 7 गर्दाखेरि तपाईँको 364 आउँछ, तर हाम्रो चाहिँ 300 लिप इयरमा 366 दिन हुन्छ भनेपछि दुई अड्डे हुँदो रहेछ भनेर हामीले यो पनि जान्यौँ साथीहरू। यो बुझ्नुभयो। 366 डिभाइडेड बाई 7 गर्दाखेरि तपाईँको चाहिँ हाम्रो 7ले जाने भनेको 52 इन्टु 7 गर्दाखेरि 364 हुन्छ। अब 365मा एक अड्डे भयो, 366मा त दुई अड्डे भयो भनेर हामीले यसरी बुझ्यौँ। अब साथीहरू अर्को कुरा ख्याल गर्नुपर्ने कुरा के छ भने 7ले भाग गर्दा आउने शेष, बच्ने शेष नै बिजोर दिन हो। जस्तै साथीहरू अघि हामीले 365लाई हामीले 7ले भाग गर्दाखेरि 7ले गुणन गर्दा जाने भनेको त तपाईँको 52 इन्टु 7 इक्वल टु 300 तपाईँको 64 दिन हो भने यो जुन एक शेष छ नि साथीहरू, यो एक शेषलाई चाहिँ हामीले बिजोर दिन अर्थात् अड्डे भनेर भनिन्छ। अब साथीहरू अर्को कुरा के ख्याल गरौँ भने हरेक 100 वर्षमा 5वटा बिजोर दिन हुन्छ। अर्को कुरा के ख्याल गरौँ भने म लेख्छु यहाँ, हरेक 100 वर्षमा 5वटा बिजोर दिन हुन्छ भनेर हामीले कसरी भन्न सक्छौँ भने यसलाई क्लियर बनाऊँ साथीहरू। सर्वप्रथम 100 वर्षमा मैले अघि भने एक वर्षमा एक अड्डे हुन्छ, एक बिजोर दिन हुन्छ हो।
एक बिजोर दिन हुन्छ, एक बिजोर दिन एक वर्षमा एक बिजोर दिन हुन्छ। किनकि 364 आएको थियो होइन, 364 आएको थियो, हामीलाई चाहिएको थियो 365, तर त्यहाँ एक बिजोर दिन आयो होइन। अब मैले सामान्य वर्षका कुरा गरिरहेको अहिले, एक वर्षमा एक बिजोर दिन हुन्छ भने 100 वर्षमा हाम्रो 100 बिजोर दिन हुन्छ, 100 बिजोर दिन हुन्छ, बिजोर दिन हुन्छ हो, 100 बिजोर दिन भयो। तर यो 100 वर्षमा 24वटा लिप इयर हुन्छ साथीहरू, अधिक वर्ष लिप इयर हुन्छ, लिप इयर हुन्छ। 100 वर्षमा 24वटा लिप इयर हुन्छ। यो 24वटा कसरी आयो भनेपछि साथीहरू ल हेर्नुहोस्, मैले यहाँ लेखेको छु 4 8 12 16, जस्तै 2004 हेरौँ, 2008 2012 2016 2020 2024 28 32 36 गरेर तपाईँको 96सम्म 24वटा लिप इयर हुन्छ साथीहरू। यसलाई गर्नुहोस् नत्र होइन, यसमा 24वटा लिप इयर आउँछ। अब यो 24 हेर्नुहोस् है साथीहरू, 100वटा बिजोर दिन अनि 24वटा लिप इयर होइन। ल हामीले चाहिँ कति गऱ्यौँ भनेपछि तपाईँको 124, टोटल जोड्दाखेरि कति आयो, 124 आयो साथीहरू। यसलाई हामीले 7ले भाग गर्दाखेरि तपाईँको साथीहरू ठ्याक्क भाग खाँदैन साथीहरू, ठ्याक्क भाग खाँदैन। कति शेष रहन्छ भनेपछि साथीहरू 5 शेष रहन्छ होइन, 5 शेष रहन्छ। त्यसैले हाम्रो 100 वर्षमा 5वटा बिजोर दिन हुन्छ। अब यो 5 शेष कसरी रह्यो भने साथीहरू ल हेर्नुहोस्, म तपाईँलाई क्यालकुलेटर देखाइदिन्छु साथीहरू। 17 इन्टु 7, 17 7 119 हुन्छ साथीहरू, 119 हुन्छ। तर हामीलाई चाहिएको 124 हो, 124सम्म हामीले 7ले गुणन गरेर पुग्न सकिएन साथीहरू। अब यस्तै हामीले 100 वर्षमा कति हुन्छ, 200 वर्षमा कति शेष हुन्छ, 300 वर्षमा कति शेष हुन्छ भनेर म यहाँ लेख्छु साथीहरू। अब हेरौँ साथीहरू, 200 वर्षमा 3 शेष अर्थात् 3वटा बिजोर दिन हुँदो रहेछ भनेर हामीले 3 शेष निकाल्यौँ होइन। 300 वर्षमा 1 शेष र 400 वर्षमा 0 शेष होइन। अब साथीहरू के कुरा ख्याल गरौँ भने 200 वर्षमा 3 शेष कसरी रह्यो? अघि जसरी हाम्रो 100 वर्षमा जसरी हाम्रो 5 शेष रह्यो होइन, 200 वर्षमा 3 शेष त्यसै गरी नै रहेको साथीहरू, त्यही प्रोसेसमा रहेको। अब हेर्नुहोस् है, 100 वर्षमा अघि हामीले 100वटा बिजोर दिन निकालेका थियौँ भने 200 वर्षमा त हाम्रो 200 बिजोर दिन त सियोर हुन्छ होइन, प्लस 200 बिजोर दिन हुन्छ। 100 वर्षमा 24वटा लिप इयर थियो भने 200 वर्षमा त 24 दुना कति हुन्छ, 48वटा लिप इयर त सियोर भयो साथीहरू। अब यसलाई जोड्दाखेरि तपाईँको कति भयो भनेपछि 248 भयो। 248लाई हामीले 7ले भाग गरिदियौँ। 248लाई हामीले 7ले भाग गर्दाखेरि तपाईँको साथी 3 शेष रहन आउँछ, भाग जाँदैन। अब भाग जान्छ तपाईँको 35 7 हेरौँ है त, ल हेर्नुहोस् है साथीहरू, 35 इन्टु 7 गर्नुहोस्, 245 भयो। तपाईँको 3 शेष रह्यो, तपाईँको 248 भनेपछि 3 शेष रह्यो। अब सेम प्रोसेस साथीहरू 300 वर्षमा हेरौँ। 300 वर्षमा हाम्रो 300 अड्डे हुन्छ हो, 300 अड्डे हुन्छ। अब हाम्रो लिप इयर कति हुन्छ साथीहरू, 300 वर्षमा त 24 इन्टु 3 भनेपछि तपाईँको 24 तिया कति हुन्छ, 48 भनेपछि 72 होइन, 72 भनेपछि त तपाईँको टोटल कति भयो भनेपछि 372 डिभाइडेड बाई 7। अब यसमा तपाईँको साथीहरू एक शेष आउँछ, एक शेष आउँछ। यसमा कति आउँछ, एक शेष आउँछ। एक शेष कसरी आउँछ भनेपछि साथीहरू हेरौँ, 53 इन्टु 7, 7ले गुणन गर्दाखेरि 371सम्म हामी पुग्न सक्दो रहेछौँ। भनेपछि हामीलाई पुग्न छ 372सम्म, भनेपछि हामीलाई एक शेष रह्यो साथीहरू। अब यसमा त हामीले 400 वर्षमा त तपाईँको 400वटा अड्डे भयो होइन, प्लस 400 वर्षमा तपाईँको 96वटा तपाईँको चाहिँ हाम्रो लिप इयर भयो होइन, 24 इन्टु 4। अब यसमा भयो 496। अब हेर्नुहोस् है साथीहरू, प्लस 1, यो 400 भनेको त लिप इयर हो साथीहरू होइन, यो 400 भनेको लिप इयर हो, के हो, लिप इयर हो। त्यसैले हामीले 4 बराबर 497 डिभाइडेड बाई 7, 4 गर्दाखेरि तपाईँको चाहिँ ठ्याक्कै यसले कतिचोटि खान्छ भनेपछि 71 7 भनेपछि त 71 भनेपछि एक भाग खाइसकेपछि 0 शेष रह्यो साथीहरू, 0 शेष रह्यो। यसरी चाहिँ हामीले यो कन्सेप्ट ख्याल गर्नुपर्दछ। अब अर्को के कुरा ख्याल गर्नुपर्दछ भने साथीहरू, अब साथीहरू हामीले अब शेषबाट बार पत्ता लगाउँदाखेरि अब यति शेष त आयो, अब त्यो यति शेष आउँदाखेरि कुन बार पर्छ, के बार रहेछ भनेर हामीले पत्ता लगाउँदाखेरि जहिले पनि चाहिँ साथीहरू 0 शेष आयो भने हाम्रो आइतबार हुन्छ, 1 शेष आयो भने सोमबार हुन्छ, 2 शेष आयो भने मङ्गलबार हुन्छ, 3 शेष आयो भने बुधबार, 4 शेष आयो भने बिहिबार, 5 शेष आयो भने शुक्रबार र 6 शेष आयो भने चाहिँ हाम्रो के हुन्छ साथीहरू, शनिबार पर्दो रहेछ भनेर हुन्छ। अब साथीहरू अब हामीले के कुरा ख्याल गर्नुपर्ने, अर्को ख्याल गर्ने कुरा भनेको जनवरीदेखि डिसेम्बरसम्म कुन दिन कुन महिना कति गतेको हुन्छ, सर्वप्रथम हामीले त्यो कुराहरू पनि ख्याल गर्नुपर्यो। सामान्य वर्षमा र अधिक वर्षमा हामीले के कुरा ख्याल गर्नुपर्छ भने सामान्य वर्ष र अधिक वर्षमा हाम्रो चेन्ज हुने वर्ष, चेन्ज हुने महिना भनेको फेब्रुअरी महिना मात्र हो, अरू महिना हाम्रो चेन्ज हुँदैन। सामान्य वर्ष र अधिक वर्षमा हाम्रो सबैमा एउटै दिन हुन्छ, तर हाम्रो फेब्रुअरी महिनामा सामान्य वर्ष र अधिक वर्षमा एक दिनको फरक पर्छ। हामीले यति कुरा ख्याल गर्नुपर्छ। र हामीले वर्ष गन्दाखेरि साथीहरू ल सर्वप्रथम सामान्य वर्ष हेरौँ। हामीले धेरै जसो चाहिँ यो मुठीको प्रयोग गरेर पनि हामीले चाहिँ त्यो यति दिनको भनेर हामीले पत्ता लगाउन सक्छौँ। साथीहरूले हेर्नुहोस्, यहाँ अग्लो टाइप जुन छ त्यो त्यहाँबाट सुरु गरौँ। जस्तै यहाँ हेर्दाखेरि सुरुमा चाहिँ अग्लो टाइपको अग्लो पऱ्यो भने, हड्डी पऱ्यो भने यो जनवरी भयो, जस्तै यो जनवरी भयो, खौलो फेब्रुअरी भयो, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई। अब यसरी जाउँ साथीहरू। अब हामीले त्यसरी पनि गर्न सक्छौँ भनेपछि अब हाम्रो जनवरी भनेको साथीहरू 31 दिनको हुने भयो, 31 दिनको हुने भयो हैन जनवरी भनेको। फेब्रुअरी भनेको साथीहरू अब यो खौलोमा पर्यो हैन, खौलोमा पर्यो भनेपछि त्यो खौलोमा पनि पर्यो प्लस यो सामान्य वर्ष पनि यो लिप इयर होइन, त्यसैले चाहिँ यो 28 दिनको हुन्छ। अब यो चाहिँ अधिक वर्षमा चाहिँ साथीहरू 29 दिनको हुन्छ भनेर हामीले यति कुरा मात्रै ख्याल गर्ने, यति कुरा मात्रै ख्याल गर्ने। र अर्को कुरा जनवरी फेब्रुअरी खौला पर्यो, यो मार्च चाहिँ हाम्रो चाहिँ केमा पर्यो भनेपछि फेरि अग्लोमा पर्यो भनेपछि मार्च भनेको हाम्रो चाहिँ साथीहरू के हुन्छ, 31 दिनको हुँदो रहेछ हैन, 31 दिनको हुन्छ। अब खौला अनि त्यसपछि खौला अनि अग्लो भाग डाँडो हेर्दै हामीले जाने। अब यस्तै हेर्दाखेरि साथीहरू अप्रिल 30 दिनको हुन्छ, मे 31 दिनको हुन्छ, जुन 30 दिनको हुन्छ, हेर्दै जानुहोस्। अनि जुलाई 31 दिनको हुन्छ। अब यहाँ ख्याल गर्नु परेको कुरा जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, जुलाईमा हामी यो अग्लोमा पर्यौँ भने फेरि हामी फर्काउँदाखेरि अगस्त यसैलाई मान्ने साथीहरू, यो खौला नमान्ने फर्किँदाखेरि अगस्त जुलाई पनि यसैलाई मान्ने, अगस्त पनि यसैलाई मान्ने, किन हामी फर्किने हो। फेरि अगस्त पनि यसैलाई मान्दाखेरि फेरि अग्लोमा पऱ्यो भनेपछि अगस्त पनि कति दिनको हुँदो रहेछ साथीहरू, 31 दिनको हुन्छ। फेरि खौला हुन्छ साथीहरू, के हुन्छ खौलोमा चाहिँ साथीहरू हाम्रो 30 दिनको, अक्टोबर 31 दिनको, नोभेम्बर 30 दिनको, डिसेम्बर 31 दिनको। अब यो पनि अधिक वर्षमा पनि त्यही हो साथीहरू, फरक हुने भनेको त यही हाम्रो फेब्रुअरी मात्रै हो भनेपछि अरू त सेम भयो, सेम भयो। यो पनि 30, यो पनि 31, उही सामान्य वर्ष र उसमा चाहिँ फरक हुने भनेको त फेब्रुअरी महिना मात्रै हो होइन साथीहरू। त्यसैले यसमा कुनै पनि परिवर्तन गर्नु पर्दैन फेब्रुअरी महिना बाहेक। अब साथीहरू हाम्रो शेष, अब हामीले शेष पत्ता लगाउने हो। अब हेर्नुहोस् है, 7ले नजिक 31ले, ए 7ले गुणन गर्दाखेरि 31को नजिक पुग्ने प्रयास गर्ने, 7ले 7 तिहाके 7 चौको 28 होइन, 7 चौको 28 7 तिहा तपाईँको चाहिँ हामी 31ले भाग गर्दाखेरि 7 चौको 28सम्म जान सक्यो, 28 29 30 31 होइन, भनेपछि तपाईँको चाहिँ 28सम्म त हामीले 7ले भाग गऱ्यौँ भनेपछि यसमा 31सम्म पुग्नको लागि 3 शेष चाहियो होइन। अब 7 चौको 28 हुन्छ, यसमा त शेष रहेन साथीहरू, यसमा 31मा 3 शेष रह्यो होइन, 7 चौको 28 भनेपछि यसमा 2 शेष रह्यो, 7 तिहा 7 चौको 28 29 30 31 यसमा 3 शेष रह्यो, 30मा 2 शेष रह्यो, यसमा 3 शेष रह्यो, यसमा 3 शेष रह्यो, यसमा 2 शेष रह्यो, यसमा 3 शेष रह्यो, यसमा 2 शेष रह्यो, यसमा 3 शेष रह्यो। अब साथीहरू यसमा 31मा 3 शेष रहन्छ। अब 29मा साथीहरू अब यहाँ के ख्याल गर्नुपर्छ भने अघि फेब्रुअरी महिनामा चाहिँ 0 शेष रह्यो, 28ले ठ्याक्कै 7ले भाग खान्छ 28लाई। अब 29लाई त भाग खाएर पनि 1 शेष रहन्छ, त्यसैले चाहिँ फेब्रुअरी महिनाको यो लिप इयरमा फेब्रुअरी महिनाको चाहिँ एक शेष हुन्छ भनेर हामीले जान्नु पर्यो हैन। यो हिसाब भनेको सर्टकटमा छिटो गर्नको लागि हामीले चाहिँ यो शेष निकाल्छौँ। यो 31 हामी जोड्न लाग्दैनौँ, त्यसै कारणले गर्दा अब हेर्नुहोस् 31मा 3 शेष, 30मा 2 शेष, 31मा 3 शेष, 30मा 2 शेष, 31मा 3 शेष, 31मा 3 शेष, 30मा 2 शेष, 3 शेष, 2 शेष, 3 शेष, यसरी चाहिँ हामीले शेष पत्ता लगाउँछौँ। अब बाइचान्स अब यसरी एन्सरमा शेष आयो, ल 4 शेष आयो भने अब त्यसको के बार पर्छ भन्ने यस्तै पत्ता लगाउँदाखेरि चाहिँ 4 शेषमा बिहिबार पर्दो रहेछ भने फेरि यो भनेको शेषबाट बार पत्ता लगाउँदा हामीले यो टेबल प्रयोग गर्छौँ र हामीले यो टेबल तयार गऱ्यौँ साथीहरू। यो टेबल हामीले ख्याल गऱ्यौँ। हामीले मेन ख्याल गर्नुपर्ने भनेको फेब्रुअरी महिना हो। फेब्रुअरी महिनाको पनि तपाईँको यो एउटा 28 दिनको एउटा 29 दिनको ख्याल गर्ने। यहाँ 0 शेष हुन्छ भने अधिक वर्षमा 1 शेष हुन्छ, यति ख्याल गऱ्यौँ र हामीले त्यो अग्लो होचो अग्लो होचो ख्याल गऱ्यौँ भने हामीले यसमा कति दिनको भनेर पनि हामीले पत्ता लगाउन सक्छौँ साथीहरू। अब जाउँ साथीहरू हामी हिसाबतर्फ। टाइप 1 प्रश्न रहेको छ साथीहरू, शताब्दीका अन्तिम दिन कुन बार पर्दैन भनेर रहेको छ। शताब्दीको अन्तिम दिन कुन बार पर्दैन भनेर हामीलाई अप्सनमा दिन्छ साथीहरू। आइतबार, सोमबार, मङ्गलबार, बुधबार भनेर देला साथीहरू। यसको के छ भने साथीहरू, यसको सूत्र हेर्नु साथीहरू, यसको सूत्र लेख्नुहोस्। म 20 खाँदिन, म 20 खाँदिन। ल अब यसको फर्मुला भनेको यही हो साथीहरू। कुन बार पर्दैन भनेपछि साथीहरू मङ्गलबार पर्दैन, बिहिबार पर्दैन अनि शनिबार पर्दैन साथीहरू। म 20 खाँदिन हैन, खाँदिन भनेको मिलाउन लिएको, म 20 खाँदिन भनेपछि शताब्दीको अन्तिम दिन मङ्गलबार पर्दैन, बिहिबार पर्दैन, शनिबार पर्दैन, त्यो बाहेकका अरू बारहरू पर्न सक्छन् हैन, पर्न सक्छन्, तर यी बारहरू पर्दै पर्दैनन् शताब्दीका अन्तिम दिन हैन। अब साथीहरू प्रश्न नम्बर टाइप 2 मा जाउँ। 100 हप्ता र 100 दिनमा जम्मा कति दिन हुन्छन्? 100 हप्ता र 100 दिनमा जम्मा कति दिन हुन्छन् भनेर चाहिँ अब हामीलाई चाहिँ अप्सनमा दिन सक्छ 7x हैन, अप्सनमा 7x square, 8x, 8x square भनेर दिन सक्छ साथीहरू। 100 दिन भनेको तपाईँको सुन्नुहोस् है, 100 दिन मानिएको छ भने एक हप्तामा 100लाई दिन मानिएको छ भने एक हप्तामा 7 दिन हुन्छ भनेपछि 7x plus यो 100 दिन इक्वल टु 8x हैन, यसरी गर्ने। अब साथीहरू टाइप नम्बर 3 रहेको छ, आज सोमबार हो भने 61औं दिनमा के बार पर्छ भनेर प्रश्नमा सोधेको छ। यस्तो खाले प्रश्न हामीलाई इक्जाममा आयो भने यसमा के ट्रिक छ भने यसमा -1 गरिने, 61मा -1 गर्ने, जति आउँछ त्यसलाई 7ले भाग गर्ने हैन, 7ले भाग गर्ने र आएको शेषमा चाहिँ बार जोड्ने हैन, बारसँग जोड्ने भनेर भनेको छ। मैले यहाँ भन्छु हेर्नुहोस्, यहाँ के लेख्छु भने 61मा -1 गरी, 61मा -1 गरी कति आउँछ? आएकोमा जस्तै 60 आयो हैन, 60 हैन, आएकोलाई 7ले भाग गर्ने, 7ले भाग गरी हैन, 7ले भाग गरी बारसँग जोड्ने हैन, बार। अब यहाँ प्रश्नमा त सोमबार दिएको छ, बारसँग जोड्ने भनेको छ। अब मैले यसलाई सल्भ गर्छु साथीहरू। 61मा -1 गरी 60 आयो, 60लाई 7ले भाग गर्दाखेरि अब 7 8 56 हुन्छ हैन, भनेपछि कति शेष रह्यो? 4 शेष रह्यो। 7 8 56 भयो हैन, 56 भयो भनेपछि अब 60सम्म पुग्नलाई 4 शेष रह्यो, 4 शेष बाँकी रह्यो। 4 शेषमा प्लस अब तपाईँको 4 शेष भनेको सोमबारमा जोड्ने, सोमबार हैन प्लस 4 भनेपछि तपाईँको के बार पऱ्यो भनेपछि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार हैन, चारवटा शेष जोड्ने भनेपछि तपाईँको के बार पर्दो रहेछ भनेपछि शुक्रबार पर्छ भनेर हामीले चाहिँ यसरी भन्न सक्छौँ। यसमा के ख्याल गर्ने भने यस्तो प्रश्न सोध्यो भने आज यति बार हो भने 61 दिनपछि, आज यो बार हो भने 61 दिनपछि, अब जति दिनपछि के बार पर्छ भनेर यस्तो खाले प्रश्न आयो भने -1 गर्ने, आएकोलाई 7ले भाग गर्ने, शेषलाई चाहिँ बारमा जोडिदिने, प्रश्नमा दिएको बारमा जोडिदिने। अब जाउँ साथीहरू अर्को प्रश्नमा जाउँ, टाइप 4मा। कुनै महिनाको 5 गते सोमबार भए 29 गते के बार पर्छ भनेर प्रश्न रहेको छ। यस्तो टाइपको प्रश्न पनि हामीलाई सोधिरहन्छ।
अब के कुरा ख्याल गर्ने भने यहाँ 5 गते सोमबार छ भनेर भनेको छ है। हामीले यहाँ 5 गते सोमबार हो, सोमबार। अब अरू केही नगर्ने साथीहरू, यो 5 गतेलाई हामीले 1 गतेमा लैजाने हैन, 1 गतेमा लैजाने भनेपछि 4 गते, 4 गते के बार भयो साथीहरू? घट्यो नि त, आइतबार भयो, आइतबार भयो। 3 गते शनिबार भयो हैन, शनिबार भयो। 2 गते शुक्रबार भयो हैन, शुक्रबार भयो। 1 गते त के हुँदो रहेछ साथीहरू? बिहिबार हुँदो रहेछ। के भयो? बिहिबार भयो। अब हाम्रो उही पुरानो ट्रिक के, दिएको गतेमा -1 गर्ने, त्यसपछि आउँछ 28, त्यसलाई 7ले भाग गर्ने, शेष कति रहन्छ? यहाँ त 0 शेष रह्यो साथीहरू, 0 शेष रह्यो। यो शेष भनेको अब क्वेसनमा दिएको उसमा जोडिदिने भनेपछि अब हाम्रो के छ, बिहिबारमा शेष जोड्ने, बिहिबार प्लस आएको शेष हैन, बिहिबारमा प्लस शेष भनेको त 0 छ भनेपछि बिहिबारमा 0 जोड्दाखेरि त बिहिबार नै भयो हैन। त्यसैले चाहिँ त्यो दिन चाहिँ हाम्रो बिहिबार नै हुन्छ भनेर यसरी भन्ने हैन। यदि यहाँ शेष आएको भए, जस्तै 2 शेष आएको भए 2 जोडेर बिहिबार शुक्र शनिबार हुन्थ्यो हैन। अब यो प्रश्नहरू यसरी गर्ने साथीहरू, हामी चाहिँ एकमा झर्ने प्रयास गर्ने हैन साथीहरू। यो टाइप 5 प्रश्न हेरौँ साथीहरू। भोलिको पर्सिको हिजोको अस्तिको हिजोको हिजो सोमबार भए भोलि के बार होला भनेर यस्तो प्रश्न रहेको छ। के भन्यो? भोलिको पर्सिको हिजोको अस्तिको हिजो सोमबार भए भोलि के बार होला भन्ने प्रश्न रह्यो। सर्वप्रथम हामीले चाहिँ यस्तो प्रश्नमा चाहिँ साथीहरू एउटा सर्कल बनाऊ, एउटा सर्कल बनाऊ है त, यो गोलो, एउटा गोलो बनाऊ र यसमा चाहिँ अब हामीले एउटा सर्कल बनाएर यसलाई आज मानौँ साथीहरू, आज यसलाई आज मानिजो हालौँ साथीहरू। अब मैले भनेछु यो घडी हो भने यो भनेको क्लकवाइज हो हैन, यो भनेको एन्टी क्लकवाइज हो हैन साथीहरू, एन्टी क्लकवाइज हो। हामी भनेको हिजो भोलि भन्दाखेरि, भोलि भन्दाखेरि हामी चाहिँ क्लकवाइज घुमाउँ हैन, क्लकवाइज घुमाउँ र हिजो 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 भन्दाखेरि हैन, हिजो अस्ति भन्दाखेरि चाहिँ हामी एन्टी क्लकवाइज, भोलि पर्सि भन्दा तपाईँको क्लकवाइज घुम्ने, क्लकवाइज घुम्ने, घडीको सुई घुम्ने दिशातिर घुम्ने र अस्ति अस्ति हिजो भन्दाखेरि तपाईँको चाहिँ हामी एन्टी क्लकवाइज घुम्ने होइन, घडीको उल्टो दिशातिर, घडी घुम्नेको उल्टो दिशातिर घुम्ने भनेर भनेको छ। अब यो प्रश्नमा हेरौँ, भोलिको पर्सिको यो आज हो भनेपछि भोलि त यो हो साथीहरू होइन, हामी भोलि भन्दाखेरि त क्लकवाइज घुम्छौँ। भोलिको यो भोलिको पनि पर्सि हो भनेपछि त भोलिको पनि पर्सि भनेको त भोलिको पनि पर्सि भनेको त यो हिजो हो, यो सरी यो भोलिको पनि पर्सि भनेको त यो भयो 2 दिनपछि। भोलिको पर्सि भनेको 2 दिनपछि आउने होइन, पर्सि होइन, पर्सि। अब हेर्नुहोस् है, पर्सि यहाँ आयौँ, भोलिको पर्सिको आइयो होइन, पर्सिको यहाँ आइसक्यो। फेरि पर्सिको हिजोको भनेपछि हिजो भनेको त यो हो, फेरि हिजोको, फेरि हिजोको अस्ति भनेको त 2 दिन हो, यो अस्तिको, फेरि अस्तिको हिजो भनेको फेरि यहाँ भयो साथीहरू, हिजो होइन, हिजो सोमबार भए यो दिन सोमबार हो, ल सोमबार, यो दिन सोमबार रहेछ, सोमबार भए भोलि के बार होला भनेर भनेको छ। आज त यो हो साथीहरू, भोलि त यो हो होइन, भोलि के बार होला भनेर भनेको छ। अब यो सोमबार भए मङ्गलबार यो हो, बुधबार यो हो भनेपछि भोलि चाहिँ के पर्दो रहेछ साथीहरू, बुधबार पर्दो रहेछ। भनेपछि यो साथीमा चाहिँ हाम्रो यो यसको एन्सर के भयो साथीहरू, बुधबार। म एकचोटि यसलाई फेरि भन्छु, हामीले एउटा डल्लो बनाएर आज मानिहाल्ने है, आज होइन, आज मान्ने, यहाँ प्रश्नमा दियोस् नदियोस् आज मानिहाल्ने। अब आज भनिहाल्यो, भोलिको पर्सि, भोलि भनेको त यो हो, यसको पनि पर्सि भनेको त 2 दिनपछि हो, अब यहाँसम्म आयो। अनि पर्सिको हिजो भनेको त यो हो, हिजो भनेको त एक दिन हो होइन, एक दिन बिहाको हिजो भनेको त होइन, एन्टी क्लकवाइज हो। हिजोको अस्ति भनेको त 2 दिन हो, अस्ति भनेको त हामी त एन्टी क्लकवाइज घुम्नु पऱ्यो, अस्ति भनेको यो हो। अस्तिको पनि हिजो भनेको छ साथीहरू, यहाँ हिजो भनेको छ, हिजो भनेको सोमबार हो चाहिँ भने आज त हामीले यो छ, फेरि भोलि के बार होला भनेको छ, फेरि यहाँबाट भोलि नजाने के, हामीले त आज यसलाई मानेका छौँ भने आज यो हो भने त भोलि त यो हो होइन।
यसको भोलि नहेर्ने, भोलि भनेको यसको हेर्ने। आज मानेछौँ भने त आजको भोलि त यो हो भने हाम्रो भोलि के बार रहेछ भनेपछि साथीहरू यो सोमबार हो भने त अब हामीले यो पनि निकाल्न सक्छौँ। यो भनेको मङ्गलबार भयो, यो भनेको बुधबार भयो, यो भनेको बिहिबार भयो, यो भनेको शुक्रबार भयो साथीहरू, यो भनेको शुक्रबार भयो भनेर हामीले यसरी छलफल गर्ने। कोही कोही साथीहरूले चाहिँ यस्तो लाइन काटेर पनि गर्नुहुन्छ, त्यो आफ्नो सजिलोको लागि हामीले जसरी गरे पनि हुन्छ। तर चाहिँ सकेसम्म चाहिँ एन्टी क्लकवाइज क्लकवाइज भनेर चाहिँ हामीले गऱ्यौँ भने यो हिसाब हामीले छलफल गर्न सल्भ गर्न सक्छौँ साथीहरू। अब साथीहरू टाइप 6 प्रश्न हेरौँ। सन् 2001 को क्यालेन्डरसँग दुरुस्तै कुन वर्षको क्यालेन्डर मिल्छ भनेर भनेको छ साथीहरू। अब हामीलाई चाहिँ यसमा अप्सन चेक गर्नुपर्छ। अब यसमा त अप्सन दिएको छैन साथीहरू। अब मैले एउटा यहाँ के लेख्छु भने प्रश्नमा एउटा ट्रिक छ, एउटा यो सम्झिनु होला। प्रश्नमा दिएको वर्ष भनेको यो सन् 2001 वर्ष र अप्सनमा दिएको वर्ष घटाई, प्रश्नमा दिएको वर्ष र अप्सनमा दिएको, हामीले चाहिँ अप्सन चेक गर्ने हो साथीहरू, यसमा अप्सन चेक गर्ने हो। अप्सनमा दिएको वर्ष घटाई 7ले भाग गर्दा, 7ले भाग गर्दा जिरो शेष आउने वर्ष, जिरो शेष आउने वर्षसँग हुबहु मिल्छ साथीहरू, हुबहु त्यो पात्रो दुरुस्तै मिल्छ भनेर हामीले यदि ट्रिक जान्यौँ भने हामीले यस्ता प्रश्नहरू सजिलै गर्दा सक्छौँ। ल मानौ अप्सनमा तपाईँको 2000, ल अप्सन एमा हेरौँ 2007, अप्सन बीमा छ 2008 छ होइन। ल मानौ अब यस्तै छ भने अब हामीले 2007 चेक गरौँ साथीहरू, 2007 चेक गरौँ। यसमा 2007मा 2001 घटाउँ साथीहरू, यसमा आयो तपाईँको घटाउँदाखेरि 6 आयो। अब साथीहरू 2001देखि 2007सम्म चाहिँ हाम्रो लिप इयर भनेको कति हुन्छ भनेपछि 2004 त हाम्रो लिप इयर हो। लिप इयर भनेको यसमा जोड्नु पऱ्यो होइन, लिप इयर जोड्नु पऱ्यो। लिप इयर जोडिसकेपछि हाम्रो कति भयो, 7 भयो। भनेपछि 7ले 7ले भाग गर्दाखेरि 0 शेष रह्यो। भनेपछि 2001 को र 2007 को पात्रो हुबहु मिल्दो रहेछ। भनेपछि अब त्यहाँ लिप इयर छ भने पनि जोड्नुपर्छ है साथीहरू। जस्तै अब 2013 हेरौँ है साथीहरू, 2017 हेरौँ, 2017 हेरौँ। ल 2017 को पात्रो यदि अप्सनमा छ भने यसलाई कसरी चेक गर्ने भने 2001 हेर्ने। भनेपछि तपाईँको कति भयो, घटाउँदाखेरि 16 आयो, 16 आयो। हेरौँ अब 1देखि 17सम्म कति लिप इयर हुन्छ, एउटा 2004 लिप इयर हुन्छ, 2008 लिप इयर हुन्छ होइन, एउटा 12 लिप इयर हुन्छ, एउटा 16 लिप इयर हुन्छ। अनि 1 2 3 4 भनेपछि तपाईँको 16 4 तपाईँको कति भयो, 20 भयो। 20लाई 7ले भाग दुरुस्त, 7 खान, 20ले 7ले भाग, 20लाई 7ले भाग खाँदैन होइन, त्यसैले चाहिँ यो पनि मिल्दैन। अब यस्तै गरेर चेक गर्ने साथीहरू, अब है यसरी चेक गर्न सकिन्छ साथीहरू। अब चाहिँ हामी पात्रो सम्बन्धीका केही प्रश्नहरूमा साथीहरू टाइप नम्बर 7 मा जाउँ। सन् 2009 फेब्रुअरी 17 का दिन के बार पर्छ भनेर भनेको छ भने अब हामीले सर्वप्रथम ख्याल गर्नुपर्ने कुरा के छ भने हामीले चाहिँ शताब्दीको वर्ष हेर्ने, सर्वप्रथम नजिकको शताब्दीको वर्ष हेर्ने। यो शताब्दीको वर्ष भनेको 2009 भन्दा माथि नजिक शताब्दीको वर्ष भनेको 2000 हो हैन, सन् 2000 हो। किनकि यसलाई 400ले निशेष हैन, निशेष भाग जान्छ। एउटा यो कुरा ख्याल गर्ने। अब हामीले यस्तोमा बार पत्ता लगाउँदाखेरि 2009लाई नलिने, किनकि 2009 त बल्ल फेब्रुअरी सकिँदैछ, यो 2009 कम्प्लिट भएको छैन, 2009 कम्प्लिट भएको छैन। त्यसैले हामीले चाहिँ 2008लाई लिने साथीहरू, 2008लाई लिने, 2008लाई लिने। 2008लाई लिँदाखेरि तपाईँको शताब्दीको वर्ष है 2000 पछि कति वर्ष कम्प्लिट भइसकेको छ साथीहरू, 8 वर्ष कम्प्लिट भइसकेको छ, 8 वर्ष कम्प्लिट भइसकेको छ हैन, 8 वर्ष कम्प्लिट भइसकेको छ। अब यो वर्ष भयो साथीहरू, अब साथीहरू हामीले अधिक वर्ष हेरौँ, अधिक वर्ष हेरौँ। अब 2000 देखि 2008 सम्म हाम्रो 2004 अधिक वर्ष हो प्लस 2008 अधिक वर्ष हो। यदि साथीहरू 2008 अधिक वर्ष हो, अब हेरौँ साथीहरू यहाँ के कुरा ख्याल गर्नु पर्यो भने अब 2008 हाम्रो अधिक वर्ष हो होइन। अब हामीलाई चाहिँ सोधेको छ 2009, 9को पनि फेब्रुअरी हो भनेपछि 2008को पनि फेब्रुअरी नागिसकेको छ होइन 2009को, तर यहाँ फेब्रुअरी नागेको छैन फेरि 2009मा, त्यसमा ख्याल गर्नु केही पनि गर्नु पर्दैन। अब हेर्नुहोस् 2004को 2008 भनेपछि यसमा चाहिँ अब अर्को भनेको त 2012 हो लिप इयर, भनेपछि 2012 त हामीलाई सोधेको छैन, त्यसैले हाम्रो कतिवटा लिप इयर भयो भने साथीहरू टोटल दुईवटा, एउटा यो एउटा यो भएर दुईवटा लिप इयर भयो। अब अर्को कुरा के ख्याल गर्ने भने साथीहरू अब यो 2009मा कतिवटा वर्ष सकिसकेका छन्, कतिवटा महिना कम्प्लिट भएन भने एउटा यसमा तपाईँको जनवरी कम्प्लिट भएको छ, जनवरी महिना कम्प्लिट भएको छ होइन। 2009को जनवरी महिना, यसमा त जनवरी र फेब्रुअरी मात्र युज भएका छन् होइन। 2009मा त 8 त हामीले सकिसक्यौँ होइन, 8 त लिइसक्यौँ। अब 2009को पनि दुईवटा महिना युज भएको छ भनेपछि तपाईँको जनवरी महिना कति दिनको हुन्छ भनेपछि 31 दिनको हुन्छ, किनकि जनवरी भनेको त यसमा पर्छ साथीहरू, यो चुचिल्कोमा पर्छ है। अब साथीहरू यसलाई 31 लेख्नु र मैले भन्छु 31 लेख्नु र यसलाई चाहिँ हामीले चाहिँ 3 लेख्नु एउटै हो। अघि मैले के भनेको थिएँ भने यो लिस्ट बनाउँदाखेरि जनवरी महिनामा 31 दिन हुन्छ भने शेष 3 हुन्छ भनेर मैले अघि भनेको थिएँ होइन, 3 लेख्नु एउटै हो। अब यसमा त फेब्रुअरी महिना पनि तपाईँको पुरै कम्प्लिट भएको छैन, 17 दिन छ, 17 दिन छ। अब यो 17 लेख्नु र साथीहरू 7 दुना 14, 15 16 17, 3 शेष लेख्नु एउटै हो। तर साथीहरू अब हामीले यो शेष नलेखौँ साथीहरू होइन, यो शेषले हामीलाई चाहिँ झुक्काउन सक्छ। पछि चाहिँ हामीले क्वेसनहरू चाहिँ छिटो छिटो गर्दाखेरि चाहिँ हामीले शेष लेखेर गरे हुन्छ, तर हामीलाई अहिले कन्फ्युज हुनु छैन होइन साथीहरू। अब साथीहरू यसलाई जोडिदिने 8 9 10 11, 11 7 तपाईँको 8, यो भयो एक शेष यता आयो होइन, 1 तपाईँको 3 1 4 1 5 भनेपछि तपाईँको हाम्रो कति आयो भनेपछि 58 आयो। अब हेर्नु साथीहरू बुझ्नको लागि तपाईँको अब यसलाई 7ले भाग गरिदिने होइन, 7 8 56 हुन्छ, 56 हुन्छ होइन, 56 हुन्छ। शेष रह्यो कति, 58 पुग्नलाई 2 बाँकी रह्यो भनेपछि 2 शेष, 2 शेष रह्यो साथीहरू, 2 शेष रह्यो। अर्थात् यो 2 शेष भनेर मैले अघि यो टेबल बनाएको थिएँ साथीहरू। शेषबाट बार पत्ता लगाउँदाखेरि 2 शेष लगाउँदाखेरि तपाईँको 2 शेष आएको छ भनेपछि त्यो दिन के बार रहेछ साथीहरू, मङ्गलबार रहेछ। भनेपछि यो बार के बार पर्दो रहेछ साथीहरू, मङ्गलबार। साथीहरू बुझ्नुभयो कि नै? मैले एकचोटि फेरि भन्छु, 2009 कम्प्लिट भएको छैन, 2008 लिने होइन, 2008 लिने, 2008 लिने, 8 लिइसक्यौँ। अनि त्यसपछि अधिक वर्ष कति छ, 2000 शताब्दीको नजिकको वर्षदेखि 2008 सम्मको चाहिँ बिचमा कतिवटा लिप इयर छन् त्यो लिने, यहाँ दुईवटा छन्, 4 र 8। अनि त्यसपछि अब 2009को फेब्रुअरी जनवरी महिना र फेब्रुअरी महिना यहाँ चाहिँ क्वेसनमा दिएको छ होइन, क्वेसनमा चाहिँ जनवरी महिना 31 दिएको छ भने चाहिँ फेब्रुअरी महिना चाहिँ 17 दिएको छ, त्यो लिएर चाहिँ हामीले चाहिँ यहाँ गर्ने, अनि जति जति शेष आउँछ त्यो हाम्रो चाहिँ मङ्गलबार हुन्छ भनेर भनेको छ। अब मैले यहाँ एउटा प्रश्न दिन्छु साथीहरू, 2019 मार्च 23 गते के बार पर्छ? ल साथीहरू, 2019 मार्च 23 गते के बार पर्छ साथीहरू? यो कमेन्ट गर्नुहोला होइन, यो कमेन्ट गर्नुहोला साथीहरू, के बार पर्छ होइन। 2019 मार्च 23 गते सेम यही कन्सेप्टमा गरेर कमेन्ट गर्नुहोला। अब जाउँ साथीहरू टाइप 8 अर्थात् मिति र पात्रोको यस भिडियोको अन्तिम प्रश्न। यसमा भनेको छ साथीहरू, सन् 2008 जनवरी 15 गते मङ्गलबार भए सन् 2018 मार्च 23 का दिन के बार पर्छ भनेर प्रश्नमा सोधेको छ साथीहरू। यस्तो प्रश्नमा हामीले के कुरा ख्याल गर्नुपर्छ भने पास्ट दिएर पास्ट दिएर फ्युचर सोधेको छ कि छैन? फ्युचर सोधेको अवस्था, यसमा दुईटा अवस्थाहरू सिर्जना हुन सक्छन्। एउटा पास्ट दिएर फ्युचर सोध्ने अवस्था सिर्जना हुन सक्छ, एउटा फ्युचर दिएर पास्ट सोधेको अवस्था हुन सक्छ साथीहरू। अब हाम्रो यो प्रश्नमा 2008 जनवरी 15 भनेको त तपाईँको पास्ट हो भने 2018 भनेको फ्युचर हो। 8 देखि 18 भनेको लगभग हामीलाई फ्युचर सोधेको छ। यदि फ्युचर सोधेको अवस्था छ भने यो मङ्गलबार छ हैन, बारमा प्लस गर्ने हैन, प्लस गर्ने। यदि चाहिँ हामीलाई फ्युचर दिएर पास्ट सोधेको छ भने, ब्याक सोधेको छ भने हैन, बारमा माइनस गर्ने। यो के प्लस गर्ने के माइनस गर्ने भन्ने कुराहरू अब हामीले यसलाई सल्भ गरिसकेपछि थाहा पाउँछौँ साथीहरू हैन, सल्भ गरिसकेपछि थाहा हुन्छ। अब हामी प्रश्नमा जाउँ। 2018 देखि 2008 मा हेर्नुहोस् है। अब हामीले यसरी गरौँ, बिजोर दिन निकालौँ सर्वप्रथम। बिजोर दिन निकालौँ साथीहरू। बिजोर दिनलाई हामीले के पनि भन्छौँ? अड डे पनि भन्छौँ। बिजोर दिन भनेको साथीहरू 2018 देखि 2008 सम्मको जतिवटा वर्ष छ त्यतिवटा बिजोर दिन हुन्छ। भनेपछि हाम्रो बिजोर दिन कति भयो भनेपछि साथीहरू 10। हामीले एक वर्षमा एउटा बिजोर दिन हुन्छ भनेर भनेका छौँ, अघि पनि भनेका थियौँ। यहाँ मैले भनेको थिएँ एक वर्षमा एक बिजोर दिन हुन्छ, किनकि हामीले भाग गर्दा 364 आउँछ, हामीलाई चाहिने 365 हो होइन, त्यसै एक बिजोर दिन आउँछ यो एक। तर हामीले चाहिँ अधिक वर्ष चाहिँ कति आउँछ? अधिक वर्ष हेरौँ साथीहरू, अधिक वर्षलाई हामीले के पनि भन्छौँ? लिप इयर पनि भन्छौँ। लिप इयर 2018 2008 देखि 2018 सम्म हाम्रो कति लिप इयर हुन्छ भने साथीहरू 3वटा लिप इयर हुन्छ। एउटा 2008 भयो होइन, एउटा 2012 भयो, एउटा 2016 भयो होइन, 16 भयो, अर्को 20 हुने हो होइन, 20 त हामीलाई सोधेको छैन, 18 सम्म सोधेको छ। भनेपछि अधिक वर्ष अथवा लिप इयर पनि हाम्रो 3वटा भयो। अब हामीले यो जनवरीदेखि यो मार्चभित्र पर्ने महिनाहरू काउन्ट गर्ने के जनवरी। अब हेरौँ साथीहरू, अब जनवरी महिना हेरौँ है त। जनवरी महिना भनेको हाम्रो कति दिनको हुन्छ? 31 दिनको हुन्छ होइन, 31 दिनको हुन्छ। माइनस प्रश्नमा दिएको दिन घटाउने। प्रश्नमा जनवरी महिनामा कति दिन दिएको छ भनेपछि साथीहरू 15 दिएको छ भनेपछि 31मा 15 घटाउँदाखेरि कति हुन्छ? 16। ओके, यहाँ पनि हामी क्लियर छौँ। अब फेब्रुअरी हेरौँ। अब हामी यस जनवरीदेखि मार्चभित्र पर्ने मन्थहरू काउन्ट गर्ने। जनवरी पछि फेब्रुअरी आयो, जनवरी पछि फेब्रुअरी आयो, फेब्रुअरी हाम्रो 28 दिनको हुन्छ, फेब्रुअरी हाम्रो 28 दिनको हुन्छ, हो कि होइन साथीहरू? 28 दिनको हुन्छ। तर 2008 त साथीहरू हाम्रो लिप इयर हो, 2008 हाम्रो के हो? लिप इयर हो। तर अघि नै हामीले के गरिसकेका छौँ साथीहरू, अधिक वर्षलाई माथि नै लेखिदिइसकेका छौँ। यहाँ यी 2008 भनेर हामीले यहाँ भनेका छौँ होइन, त्यसैले चाहिँ हामीले यहाँ 28 राखेका छौँ, नत्र हामीले 28 राख्न मिल्ने थिएन, 29 राख्नु पर्थ्यो होइन, 29 राख्नु पर्थ्यो। अघि नै हामीले लिप इयरलाई छुट्टै माथि काउन्ट गरेका छौँ, त्यसैले चाहिँ हामीले यहाँ 28 राख्यौँ, यो बुझ्नु होला। फेब्रुअरी पनि हामीले बुझ्यौँ। अब हाम्रो बाँकी रह्यो मार्च होइन, मार्च। अब हेरौँ मार्च होइन, मार्च भनेको कति महिनाको हुन्छ त्यो त भन्नै परेन, हामीलाई त कम्प्लिट महिनै दिएको छैन, हामीलाई त जम्मा मार्च 23 गतेसम्मको मात्रै निकाल्न भनेको छ होइन, मार्च 23 का दिनसम्मको मात्रै निकाल्न भनेको छ भनेर भनेको छ। अब साथीहरू यति गरिसकेपछि अब हामी यसलाई टोटल गर्ने, यसलाई हामीले टोटल गर्ने। यसलाई टोटल गर्दाखेरि 0 ओसी आउँदो रहेछ साथीहरू। अब साथीहरू यसलाई हामीले 7ले भाग गर्ने हो। 7ले भाग गर्दाखेरि साथीहरू अब नजिक पुग्दाखेरि तपाईँको चाहिँ यसमा 11ले हेरौँ साथीहरू, 11 7 77 हुन्छ। यसमा चाहिँ साथीहरू 11 इन्टु 7 इक्वल टु 77 हुन्छ, 11 7 77 हुन्छ। अब ओसी माइनस 77 भनेको त 3 शेष हो हैन, 3 शेष हो, 3 शेष हो साथी, 3 शेष आइसक्यो। अब साथीहरू शेषलाई हामीले प्लस गर्ने कि माइनस गर्ने भनेको त अब हामीलाई चाहिँ यहाँ पास्ट दिएर फ्युचर सोधेको छ। पास्ट दिएर फ्युचर सोधेको अवस्थामा हामीले बारमा प्लस गर्ने हो। बार भनेको त क्वेसनमा दिएको छ मङ्गलबार, मङ्गलबार प्लस 3 शेष, 3 शेष भनेपछि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार भनेपछि तपाईँको शुक्रबार यसको एन्सर हो। साथीहरू यसैमा चाहिँ 18 मार्च 23 का दिन शुक्रबार पर्छ भने 2008 जनवरी 15 का दिन के बार पर्छ भन्यो भने हामीले चाहिँ -3 गर्नुपर्छ हैन। यही उसमा हाम्रो यो शुक्रबारमा हामीले -3 गऱ्यौँ भने मङ्गलबार आउने हो। त्यसैले चाहिँ पास्ट दिएर फ्युचर सोधेको छ भने प्लस गर्ने, फ्युचर दिएर पास्ट सोधेको छ भने चाहिँ हामीले माइनस गर्नुपर्छ साथीहरू। यो चाहिँ तपाईँहरूले कतिको बुझ्नुभयो? यो जनवरी, फेब्रुअरी, मार्च भनेको यसभित्र जति महिनाहरू पर्छन् त्यति मात्रै काउन्ट गर्ने हो हामीले हैन। अनि त्यसपछि यसमा हामीले अड्डे निकाल्ने, त्यसपछि अधिक वर्ष निकाल्ने, त्यसपछि चाहिँ प्लस माइनस गर्ने भनेपछि अब शेष फ्युचर दिएर पास्ट सोधेको छ भने चाहिँ अब माइनस गर्ने, पास्ट दिएर फ्युचर सोधेको छ भने प्लस गर्ने। यति कुरा गऱ्यौँ भने हामीले जस्तो सुकै पनि हामीले प्रश्नहरू सल्भ गर्न सक्छौँ साथीहरू। साथीहरू आजको भिडियोको बसाइमा रहेर हामीले केही प्रश्नहरू छलफल गऱ्यौँ मिति र पात्रोको। यस्तै थुप्रै प्रश्नहरू पनि हामीले अझै अन्य अन्य भिडियोहरू लिएर छलफल गर्नेछौँ साथीहरू। यो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला साथीहरू। यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि तपाईँहरूले दबाउनुहोला ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरको वालमा चाहिँ मेरो भिडियो आओस् हैन साथीहरू। हस् त साथीहरू, आजको लागि यति नै।